नि। दुईटा चियाको पैसा दाजुले तिरो। दाजु नमस्कार, के छ? मास्क खोल्नु न,
ठिकै छ एकदम।
तपाईँ नेपाली जस्तो छ नि हो।
हजुर, नेपाली
हामीहरू सानोतिनो गफगाफमा आइपुगेका छौँ। हाम्रो यो सानो ब्लग स्टोरीमा हाम्रो दाजु देख्नुहुन्छ। म खास मान्छे हामी राम्रो छैनौँ अनि हामी बोल्न पनि नजान्ने, एउटा के भनौँ सोझो सोझो साझा भनौँ, अब पढाइ लेखाइ पनि नभएको, हामी केही पनि गर्नु नजान्ने, अनपढ त हामीलाई नभनौँ होइन।
पनि एउटा मन मिल्ने साथीभाइ पनि यसो परदेशमा यसो बितामा बसेको ठाउँ सबैजना बोकेर गयो भन्ने कुरो यो गरिराखेका छौँ। अनि त भाइ यहाँको जति हाम्रो कमानको साथीहरू हुनुहुन्छ उहाँहरूलाई सबै सेयर गरिदिनु होला। लाइभमा आएपछि सबै साथीहरूले भनिदिनु होला, सेयर गरिदिनु होला, सम्झना गरिदिनु होला है साथीहरू। यही नै म भन्न चाहन्छु। अहिले हाल शुक्रबारको आज छुट्टी थियो, त्यही कारणले गर्दा अलिकति टाइम पनि भयो, अलिकति फेरि लाइभमा बस्ने टाइम पनि पऱ्यो। त्यही भएर हामी दाजुभाइ एकदमै सन्चै छौँ। हजुरहरू पनि सन्चै आरामले हुनु होला भनेर सबैजनालाई राखेको छ है त।
है ल हस् त।
ल
के कसो अनपढ नभनौँ होइन,
ठिकै छ। नै अलिकति
अब त्यस्तै खालको छौँ हामी। एउटा दुःख सुखमा चाहिँ लडेर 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 आएको हो। दुःखलाई चाहिँ हामी राम्रोसँगले चिन्छौँ। हाम्रो दाजुले दुःखलाई कतिको चिन्नुहुन्छ दाजु?
ए भाइ दुःख भएन त आफू सङ्घर्ष छ कि जो कि आफूले सङ्घर्ष गरेर मात्रै परिश्रम गरेपछि मात्रै मिठो फल मिल्ने हो क्या भाइ। केही मिहिनेत गरेपछि मात्रै अलिकति आफूलाई सफलता मिल्ने हो। अहिलेको अवस्था, अहिले जतिखेरको अवस्था भए पनि मिहिनेत गर्नु नै मान्छेको कर्तव्य हो भाइ मेरो भाइ। त्यही कारणले गर्दाखेरि हजुरलाई पनि एकदम म धेरै धेरै सम्झिराखेको छु। साथीभाइलाई जति हामी विश्वभरि फेसबुकमा साथीहरू जो हुनुहुन्छ, फेसबुकबाट हेरिरहनु भएको छ, सबै साथीहरूलाई हामी गोरख भाइ र मेरो तर्फबाट हामी दाजुभाइले सबैजनालाई एकदम सम्झना सबैमाथि एकदम छरेर बस्नुभएको साथीभाइ दाजुभाइ मित्रहरू सबैलाई सम्झिराखेको छ। ल हवस्, धन्यवाद, नमस्कार है।
ओके ल दाजु, हजुरलाई धन्यवाद। ल एउटा दुःख चाहिँ कस्तो हुन्छ भने दुःखलाई चाहिँ चिनेको मान्छेले घर परिवारमा शान्ति ल्याउँछ। जसले चाहिँ दुःखलाई चिनेको छैन त्यो मान्छेले चाहिँ घरमा अशान्ति ल्याउँछ। त्यो चाहिँ एउटा बनिरहेको घर तलबाट चाहिँ लोदर लगाएर ढल्यो भने, अर्थात् भुइँचलो आएर ढल्यो भने त्यो गर्लम्मै ढल्छ। केही पाठ पूर्जाहरू रहन्छ। तर अर्कै हाम्रो भनाइ चाहिँ कस्तो भने खण्ड खण्डको बनिरहेको घर ढल्ने पनि कोही मान्छेहरू हुन्छ। त्यो घर चाहिँ परिवारमा चाहिँ दुईजना मिलेर बनेको घर हुन्छ। एकजना चाहिँ कोही कतै गयो भने त्यो चाहिँ घर कस्तो तरिकाले ढल्छ त्यो थाहै हुँदैन। त्यसकारण हामी चाहिँ यो स्टोरीमा आज यति नै समाप्त गर्न चाहन्छौँ। फेरि फेरि पनि हामी आउने उमा छौँ, प्रतीक्षामै छौँ अनि नेक्स्ट भिडियोमा हामी आउँछौँ फेरि। हस् त दाजु, नमस्कार।
हवस्।